कति कति पुग्यो यो सब्सक्राइबर चाहिँ भक्त सर?
पैसा आउनेवाला चाहिँ भइसक्यो।
पैसा आउनेवाला कति आउँछ?
तँलाई बोलाएको बोलाएकै हुन्छ हौ विशाल दाजु।
राम्रो आयो भने आउँछ।
अब के छ बाँकी?
पैसा यता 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 अस्ति 3500 विथड्र गरेर यसले 1400-1500 अस्ति कमाएर बसिरहेको छ।
यता सिक्नु अरे दिनेश सरसँग भ्लग बनाउनु।
हजुर के?
कहाँ त्यहाँ भित्र सिक्ने हो त, बाहिर आऊ न सिकाउने।
वाचन पनि शैली त्यही खालको हुनु पर्यो।
टाइगर।
अब आज पर साँगा डाँडा जाने त्यहाँको भ्लगको विषयमा के थाहा छ तिमीलाई? यो के बन्दैछ भन्ने कुरा थाहा हुनु पर्यो। भन्नु खोजेको आफ्नै गाउँठाउँको
त्यसको लागि पहिला स्टडी गर्नुपर्छ। मतलब कि स्टडी भन्नाले जस्तै कि अब लागि अब साँगाकै कुरा आयो होइन, त्यसको सबै पहिला फेददेखि टुप्पासम्म अध्ययन गर्नु पर्यो।
गफमा त सकिँदैन नि। यसले हान्नु थालेको छ।
अनि भन्नुहुँदाखेरि चाहिँ त्यो एउटा के भन्छ दामी हुन्छ। त्यहाँको यस्तो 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 भएर त्यो
अघि लत्ता चलाएर त्यसको आमाले अघि दियो।
ओइ लात्ता उचाल्ने को हो? को फेरि?
बाबुहरूलाई कतिमा झ्यामिन्छ हौ यिनीहरूमा, छक्क पर्छ हौ।
खै एउटा फिला समातेर बस्छ हौ। बाउ उभिएको छ भने
आमालाई वास्तै हुँदैन रहेछ केटाहरूलाई।
आमा ए बाउ उभिएको छ भने अब हात समात्नु
होइन, अनि केटाहरू त अनि बाउपट्टि नै जानु पर्यो नि त।
एउटा फिला समातेर बस्छ हौ।
बाउ भनेको आफ्नो एकदम के भन्छ बाउ भइगयो नि अब।
खै अनि तपाईँ त झन् बाउलाई त कुटी मार्नु खोज्नुहुन्छ।
यहाँ त यो बेहोरा बोल्नुपर्छ त हरेक कुराको।
बेहोरा नभए पनि बाउ भनेको बाउ।
भनेपछि यसले कुट्नु खोज्नु चाहिँ खोजाइ रहेछ।
बाबुको चाहिँ बेहोरा छैन।
होइन होइन, यस्तो मतलब भन्नु खोजेको चाहिँ के भने बाउ आमामा छोराछोरी, बाउ आमा चाहिँ कस्तो हुनुपर्छ भने नि छोराछोरीको लागि चाहिँ बाउ आमा हुनु पर्यो क्या। एकदम छोराछोरी म चाहिँ एउटा बाउ हो, म एउटा आमा हो भन्ने खालको सोचाइ थिङ्किङहरू राख्ने खालको हुनु पर्यो क्या। जस्तै कि अब त्यही भएपछि त्यही हो, त्यही
यहाँ नानीसँग छु म।
राम्रो भयो भने
जा रे तँलाई के त अराउनु आँटेको छ दाजुले खत्रै काम।
हो त्यही हो क्या। त्यो सबै बाउ आमाको हातमा हुन्छ क्या।
गयो उसको बाउ हेर्दैछ अब खोजेर।
राम्रो हो भने किन कसले एक्सपेक्ट गर्दैन?
खराबै भए पनि बाउ भनेको बाउ हो।
सही हो भाउजू, सही हो।
बाउ भनेको बाउ हो नि।
टाइगर
खराब भए होइन, बाउ भनेको बाउै हो कि त्यो ठिकै हो। तर नि मान्छे
रहेछ र त म हिजो जानु आँटेको रहेछ।
बाउ जस्तै चाहिँ हुनुपर्छ क्या हरेक कुरामा। अब जस्तै कि बाउ भएर मात्रै हुँदैन नि। मलाई त यति भयो भने भइगयो। दुई धार्ने त ए अध्यक्षहरू यतै छ त अन्त।
होइन ओ भिडियो अङ्कल
के गरेर?
ए रिस उठेपछि उनलाई राति सुत्छ अरे कि बिउजेर पनि कराउनु पर्छ अरे।
प्रीति भोज आज चाहिँ हामी फाइनल भोज खाँदैछौँ है सन्तोष दाजुको बिहेको।
चोकित डाफे
यसो मासु सासु
त्यहाँ जाने।
दाजु भाउजूले बाँड्नु पर्ने रे हौ आजको भात त खै त।
पस्केर दिएको त आइहालिन्छ।
हिजै टाउको दुःख भन्नुहुँदै थियो र मैले औषधि दिएको हिजै सन्चो भएन आज। ओइ भक्ते कहाँ गयो?
मुखैभरि बोकेर हिँड्दै थियो भात रुन्जा भनेको।
अन्त मैले अलिक
भिडियो गरेको अनि के बोलेको तिमीले चाहिँ?
मेरो बोली त यस्तै हो त।
यो देखाइदिनु।
दाइले चाहिँ त्यो पछाडिको त्यो त हान्नु पर्दैन हौ दाइ, भित्रको हो क्या, सक्यो होला त।
यता चाहिँ ए
सक्यो।
यसरी खान्छ नि त भात हाम्रोतिर। ओइ ओ हेलो, यो प्लेटलाई जा।
कहाँ लाने हो त्यो?
उठा आफ्नै खाएको।
ट्याटु कस्तो राम्रो छ दादाको हेर्नु त।
ओइ नानी यता आइज भनेको फट्टा।
हजुर काका सेवारो।
लु ठिक छ
म स्कुल डाँडामा निस्किसकेको छु।
बाउ भटेको दिन हो यो चाहिँ।
यति बेला हो क्या?
यसले बनाउँदैछ त, यसले बनाउँदैछ त नि।
ला के हो?
14मा।
सेयरिङ is caring हो।
होइन हौ, यसो गर्ने।
यहाँ त ज्याकेट छ नि
बराबर लडेको।
ए यहाँ बस्नुहोस् न।
म पनि शीतलमै आउन खोजेको।
शीतल छ दिमाग।
आज हाम्रो लास्ट डे है। हाम्रो उहाँ हाम्रो पुरानो भाउजू हुनुहुन्छ यहाँ। पुरानो भाउजू, सबैभन्दा पुरानो भाउजू है उहाँ चाहिँ।
यो यस्तो कि अब कहाँ खाइदिएको?
मुखमा खान्छु नि, कहाँ खान्छु?
म त खाँदै जाँदिनँ त। हो कहाँ उता अब भाउजूलाई खुवाउनु पर्छ, भाउजूले त।
दुर्गा भती सन्यासी बुढाहरू जस्तो चढान भाँचिँदैन यसको।
जाँदैन।
उनी कस्तो छ, ऊ कस्तो छ।
दाजुको त्यो नागरिकताको फोटोकपीहरू छ?
खुवाउने हस् त, भाउजूले दाइलाई खुवाउने, दाइले
रेम्बो आइज।
त्यसो अन्त म त बेकै।
त्यस्तो रहेछ अनि यस्तो पनि हुन्छ।
यतिको चाहिँ हुनु पर्यो नि अब।
होइन, हामी त त्यसरी खान्थ्यौँ, हामी त त्यसरी खान्थ्यौँ। यसलाई सोध्दा।
मलाई त फेरि
भाउजूले पनि खुवाइदिनु पर्यो नि त।
खै भाउजूले खुवाइदिएको जुत्ता खानु छैन कि चलन?
खुवाइदिनु त।
ल।
कुरा बुझ्दा त
ओ ताली त
हाम्रो तोले भान्जाको नि तत्कालै पो होला जस्तो कुरा बुझ्दा।
तत्काल तत्काल।
है बेलुका यसो पब्लिक भएछ नि त साथी हो।
हाम्रो बेहुला बेहुली बल्ल बल्ल हाम्रो आजको बिहे खानु पाएर हामी 4-5 दिन भयो लगातार बिहे खाइरहेको अवस्था।
बल्ल बल्ल मजाले
हो।
हिजो त कहाँ सिद्धि होइन?
अलिकति छैन, अलिकति दुई थोपा औषधि।
त्यो मलाई के भन्छ त्यहाँनिर? नामै मात्रै के गर्नु?
होइन, त्यो चाहिँ मैले बिउ ल्याउनु पठाएको खै केराहरू हामी यहाँ खुवाइदिउँ भनेर।
हजुर।
हेलो हेलो, हामी चाहिँ यहाँ साँगा डाँडामा आइराखेको छौँ। आज चाहिँ 13 गते, 13 गते 2081। अनि हाम्रो दाजु र भक्त भाइ चाहिँ ऊ त्यहाँ आउँदै हुनुहुन्छ है। उकालोमा हामी चाहिँ तिनजनाले छोडी पठायौँ। अनि सोल्टिनी बहिनीहरूसँग आउने भनेको बहिनीहरू नआउने भयो। अनि
अन्त
के छ भक्ते माउ?
साँगादेखि हामी चाहिँ अप टु चिवा भन्ज्याङ नेपाल र इन्डियाको बोर्डरसम्म हामी चाहिँ लाग्दैछौँ। अब हेरौँ कतिसम्म जाइन्छ। बाटो सजिलो थियो भने जाने हो, अप्ठ्यारो थियो भने नजाने, सजिलो थियो भने जाने हो। त्यो डाँडामा चाहिँ हावा चिसो चल्छ भनेर हामी अलिक तातो तातै लुगा लगाएर हिँड्दैछौँ। हेरौँ कहाँसम्म पुगिन्छ। यो चाहिँ हाम्रो साँगा डाँडा भन्ने ठाउँ हो, तर यहाँ ग्राउन्डहरू छ, एकदम राम्रो रमणीय स्थलहरू छ, फुटबल ग्राउन्डहरू, स्कुलहरू, यहाँ गाउँ पनि छ, देख्न सक्नुहुन्छ पछाडिपट्टि। तर हामी चाहिँ यहाँ निकै माथि चढिसक्यौँ र त्यो चाहिँ भिडियो गर्न पाएन। समय भयो भने हामी भरे साँगा डाँडामा पनि भिडियो बनाउनेछौँ। तल पनि ऐसेलु हो, यहाँ हाम्रा गाइजहरू ऐसेलु खान सुरु गरिहाल्नु भएको अवस्था छ। मिठो रहेछ।
मिठो छ।
कसको फोन हो बहिनी? कति छिटो ऐसेलु पाकेछ।
हेलो।
ऐसेलु त कति पाकेको रहेछ, तर नभेट्नेमा। यहाँ देख्नु सक्नुहुन्छ।
त्यो उसमा नवीनमै हाल्नुपर्छ नि, नवीन।
ऐसेलुको सिजन हो नि त।
नमस्ते, म विशाल बाबु। अहिले पाँचथरको साँगा डाँडाभन्दा अलि माथितिर के हो भाइ?
के छैन?
भ्लगिङ गर्दै हुन्छ दाइले।
ढिलो हुन्छ नि 2-3 बजी त ला हो र।
महिनाको 13 गते ऐसेलु टिपेर खाँदैछु।
अँ।
भिडियोमा क्यामेरामा सहायता गर्नुहुने।
हजुर।
हामी चाहिँ यहीँनिर ऐसेलु टिपी खान थालिहाल्यौँ अब हो।
हामी चाहिँ याङरकको 2 नम्बर पाँचथरमा छौँ। अनि
म ऐसेलु टिप्दैछु।
राम्रो भयो।
अन्त हामी चाहिँ यहाँ छौँ हो, हामी ऐसेलु खाने क्रममा छौँ।
अन्त
अनि यहाँ हाम्रो दाजु देखाउनुहुन्छ। अनि यहाँ अघि देखिराख्नुभयो सुरुमा दाजु कुरा चाहिँ हुन्छ, तर मैले चाहिँ एउटै चाखेको छुइनँ।
देख्नुभयो होला नि। क्यामेरा कसले बोकिदियोस् त र कसले बोलिदियोस् त?
आमै।
आमै।
यता फलेको छ।
खै
हाम्रो गाडीहरू।
कहाँ गयो भनेर भन्छ। त्यसो नभन ल बहिनी, पाप नबोल्नु क्या, दुरीबाट गर्नु।
अब आइमै भन्नुहुन्छ नि।
अन्त काँडाले घोच्यो नि।
गाइस, फाइनली हामी चाहिँ पाँच थरको याङरो गाउँपालिकामा छौँ,
वार्ड नम्बर 2
भयो।
वार्ड नम्बर 2मा।
दबिन्छ केटा आज यतै दबिन्छ।
अन्त अनि एकदमै ब्राजिलको सुनको जुत्ता छ,
हरिसेना।
के दाजु त कस्तो खतरा छ
बोक्नुपर्छ। फाइनली मेरो चाहिँ एकदमै यो छ जुत्ता, एकदमै यहाँ अहिले पदम गरिना इन्टरटेनमेन्टको पदम भाइले चाहिँ दिइकन चाहिँ यहाँ ल्याइसकेको छु। यसको एकदम करोड हो यसको प्राइस। अन्त
यो त। चिसो पानी पहाडको यो चाहिँ म पनि खान्छु।
गाइज, अहिले बहिनी भीमा सिस्टरले यहाँ पानी खाँदै हुँदैछ।
धुलो धुलो छ के हो दाजु यो पानी? यो यस्तो पानी खानुभयो हो तपाईँले?
के हुँदैन, यो पानी बगेको पानी हो, अनि फिल्टर गरेको भन्दा राम्रो हुन्छ यहाँको पानी।
रोड त तेर्सो तेर्सो छ कि क्या हो?
अनि खानुस् न, खानुस् न छिटो,
धुलो छ नि त
के हुन्न।
दाजु, यो खाने पानी हो र? होइन, म त खाँदिनँ, धुलो भएको रहेछ।
ल नखाने भने।
खाने पानी नै तर अलिकति रहेपछि खान्छ होला नि त।
अँ, धुलो बगेको छ क्या। उयो तेर्सो तेर्सै छ कि क्या हो बाटो त नि?
भीमाश्री मेरो दाजु, मेरो माउ बहिनी,
त्यो लहरा जस्तो सानो सानो जस्तो यो रुखको साइडमा मात्रै हुन्छ नि।
ए एकदम
मेरो भक्त कुमार भाइ, यो मेरो प्यारी प्यारी
देख्न सक्नुहुन्छ।
लाग्यो हौ त्यो परको यहाँबाट रम्बो
कुन गाउँ हौ खासै? समर्जुङ होइन र?
बहिनी।
समर्जुङ उ त्यो पारी
खोलाघारी
यता छ खर्क गाउँ,
खर्क गाउँ, उयो यो खोला पारी क्या? खर्क गाउँ त यता मुनि होइन र? यहाँ
उही हो, उही पर तिनहरू लाखतिर
ए हो त खर्क गाउँ।
ऊ सुँगुरे भन्ने ठाउँ यहाँ तल,
अनि समर्जुङ चाहिँ कुन त नि त्यो खर्क गाउँ भन्ने?
समर्जुङ यो पारि देख्ने
ऊ यता पारीको
पारी पो हो समर्जुङ।
यतापट्टि नि, यतापट्टि यता यिनीहरू समर्जुङ हो।
अनि उहिले हामी हिमाल ए सिक्किम जाँदा त यता समर्जुङ भन्थ्यौँ त हामी।
हजुर,
चट्ट चट भयो नि।
गाउँहरू यो चाहिँ
समर्जुङहरू यिनीहरू हो। यहाँदेखि राम्रो देख्छ, यहाँदेखि उता, यता यता मुनि देख्छ, यहाँदेखि यहाँ तलदेखि उता चाहिँ राम्रो देख्छ। यहाँ।
समर्जुङ गाउँ त हौ। इन्डियाको बोर्डर साइडको गाउँ हो क्या हाम्रो। देखि तल पनि गाउँ त ठुलै पो रहेछ।
नमस्ते, हाई गाइस, हामी अहिले याङरक 2 को साँगामा हामी छौँ।
साँगा त को आयो त?
साँगा डाँडामा भर्खर आइराखेको छ।
सम्झनाहरू बुहारीहरूको गाउँ भर्खर यतै हो।
मेरो पछाडि दुईजना प्रिय चेलीहरू उफ्रिराखेका छन्।
मैले त अघि रह्यो भन्दै त्यस्तो।
अनि सम्झनाको घर पनि आइपुगेको छ, बुहारीको घर। अनि यो हाम्रो अम्बिका मेरो सोल्टिनीको घर हो। र अहिले सम्झना बुहारीको घर अलिक तलतिर। गाइस, मसँग पछाडि दुईजना मेरो चेलीहरू हाँसिराख्नु भएको छ, म ड्राइभ गरिराखेको छु। अहिले हामी चिया भन्ज्याङको डेस्टिनेसन हो हाम्रो। र अहिले हामी उकालो चढिराखेको अवस्थामा छौँ। बाटो ठिकै छ, पिच चाहिँ नभनौँ, तर त्यसको 3 भागमा एक भाग जतिको चाहिँ सजिलो बाटोसम्म अहिले हिँडिराखेको छौँ। यहाँ देखेको मुढा चाहिँ यसलाई गोलिया भन्छ साथीहरू, देख्दै हुनुहुन्छ भने यो गोलिया चाहिँ विशेष गरेर कार्पेट के अरे त्यो प्लाइ बनाउनको लागि प्रयोग गरिन्छ। र यो मेची पहाडी यातायात मार्ग पर्दछ, पहाडी लोकमार्ग, पहाडी लोकमार्ग। त्यो भएको कारणले गर्दा मेरो विचारमा सम्झनाको घर क्रिस्चियन घर रहेछ यो, सम्झनाको घरै त्यो हो, सम्झना घिसिङ। ओ सिजना
नेपालको टपको घर अरे क्या यहाँ हाम्रो निशा बहिनीको घर रहेछ। ए पानी त रहेछ नि त।
पानी पिउने मान्छे जान्छ, पानी छ, भालेले टिप्छ त्यहाँनिर, मान्छेले पनि टिप्छ त्यो।
कस्तो यहाँ तर कति टपमा नि।
गाइस, अहिले हामी सिक्किमको सिमाना चिया भन्ज्याङ डाँडाको यात्रामा हामी छौँ। अहिले हामी दिप्लाटे भन्ने जग्गामा आइसकेका छौँ। यो पुर्खौली नाम हो, जहाँ पहिले हामी चाहिँ मानिङको काटेर बोकेर घर जाने बाटोमा हामी अहिले आउँदैछौँ। अनि मेजरको फेदमा छौँ, मेजर माथि डाँडामा छ। गौरव लागेको छ, गणतन्त्र आएपछि चाहिँ नेपालको कुना कुनामा यातायातको सुविधा पुगेको छ। अनि गौरवान्वित भएर हामी प्रफुल्लित भएका छौँ। म जिन्दगीको गाडी आएर पहिलोपल्ट यहाँ यो बाटोमा हिँड्दैछु, तर पैदल यात्रा धेरैचोटि हिँडेको, घाँस दाउरा गरेको ठाउँ यो जग्गा भनेको। अनि बर्खायाम अहिले भनेको वैशाख महिनामा पनि एकदम चिसो ठाउँ हो यो, चिसो भइरहेछ हामीलाई। न्यानो घाम लागे तापनि चिसो हावाले हाम्रो मन फुरुङ्ग भइराखेको अवस्था छ। यो चाहिँ त्यो तरङ्गहरू चाहिँ खुसीको प्रफुल्लिता हो। हामीले एक्सपेक्ट नगरेको कुराहरू हामीले देख्न पाइराखेको छ। लाइक बाटो एकदम राम्रो छ। अनि गाइस, दुईजना हाम्रो दाजुभाइहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, मिस्टर भक्तराज डेका, मिस्टर बहादुर राई। हामी अहिले बिप्लाटीको टर्निङमा छौँ। यहाँ कटुस र बन्टे अनि अर्को भुइँमा फल्ने एउटा तरकारी खाने पाउँछ, त्यसको नाम मैले बिर्सेँ। अनि
माकिना
के अरे, के भन्छ अरे बहिनी?
माकिना होइन बहिनी?
नाकिना, नाकिना माथि चाहिँ पाउँछ। त्यो तितो तितो हुन्छ। अब यो उकालो छ, अलिक डराइराखेको अवस्थाले गाडी चल्ने, तर गाडी राम्ररी चलिराखेको अवस्था छ।
यो बाटो घर पो चल्ने बहिनी।
यो हामी नानीको बाटो यता हो हाम्रो।
निस्किन्छ क्या। देख्न सक्नुहुन्छ, यो चाहिँ बिफलाटे पोखरी भन्थ्यो कि पहिला हामी आउँथ्यौँ भने। खै यो ठाउँमा चाहिँ अलिक बिफलाटे भन्नुको अर्थ चाहिँ अलिकति उल्टो उल्टो खालको छ अरे क्या, मतलब अब कसै मान्छेहरू आउँदा चाहिँ कन्फ्युज हुने, बाटो यता पनि आ जस्तो हुने, उतामा आ जस्तो हुने, कति चाहिँ घुमिराख्ने भएको कारणले पनि बिफलाटे भन्छ कि यो स्थानलाई। अनि यहाँ चाहिँ एउटा सानो पोखरी छ। पहिला त यहाँ पानी थिएन नि बहिनी? ए हो, सुकेको हो उसो भए अहिले? ए अहिले यसलाई स्याहार्दैन रहेछ नि त खासै नि। पहिला चाहिँ हाम्रो मेजर चिङमा हिमशिखर ए के पो म मेजर हिमशिखर युवा क्लबले प्रायः यहाँ सरसफाइ गर्नुहुन्थ्यो क्या पहिला चाहिँ, धेरै जस्तो उहाँहरूले गर्नुहुन्थ्यो।
यो त उयो अजराट कि बजराट त होइन नि, बान्टी नै हो नि।
श्री मेजर हिमशिखर पहिला यहाँ चाहिँ यस्तो पूजा गर्नुहुन्थ्यो पहिलातिर धेरै। बान्टे पो खाने ठाउँ बनाएको।
लाग्छ बान्टे खाँदा नि सम्झिन्छ।
भ्लगमा ओरिजिनल नामहरू जान्छ।
कस्तो राम्रो सिनरी छ है यहाँ। पहिला हामी यो यता देखिरहेछ नि, यो साइडबाट चाहिँ घर जाने बाटो थियो क्या, यो सर्टकट हाम्रो मतलब हिँड्ने बाटो चाहिँ यता थियो। अहिले रोडले गर्दाखेरि यता छ। चिया भन्ज्याङ त अझै यो माथि देखिराख्नु भएको यो साइडको डाँडा बान्टे भन्छ कि हामी खाँदैछौँ, यो लेकमा पाउँछ नि त। यसको रुख खोइ त यहाँ त छैन त,
कहाँबाट मान्छेले देख्यो?
मान्छेले लिएर राखेको रहेछ।
ल
यस्तो हुन्छ कि यो खाँदा
ए
हात चेप्छ, खाँदा गुलियो हुन्छ है।
यो चाहिँ बजराट हो क्या दाजु?
बजरान हो,
बान्टे हो त,
यो बजराट हो,
बजरान।
एउटै पो हुन्छ है।
बजराट के हो बजराट भनेको?
ल
फल्दैन त बहिनी त्यो त,
फल्छ, के हुन्छ के?
गुलियो हुन्छ कि यो खाँदा मिठो हुन्छ जे होस्।
काटेर यो उकालो ठाडो बाटोमा हामी जान्थ्यौँ। अनि यहाँनिर चाहिँ हामी खाजा खाने ठाउँ हो। अनि त्यसपछि यो ठाउँमा चाहिँ लगभग 12 फिटभन्दा अर्को
बाटो पनि छ है त्यहाँ।
उहाँले गौरवान्वित भएर फुलिराखेको अवस्था छ।
बाटो बाटो।
अनि बाटो पनि राम्रो छ।
तर उही हामी जाने हाम्रो खास डेस्टिनेसन चाहिँ यो इन्डिया बोर्डर, नेपाल र इन्डियाको बोर्डर साइड हो कि यो। यहाँदेखि हल्का देखि पनि रहेछ घरहरू। यहाँनिर चाहिँ यो बोर्डर एरिया हो, त्यहाँसम्म चाहिँ हामी जाने भनेको। तर हाम्रो एउटा बाइकको अलिक समस्या भएको कारणले हामी नजाउँ न त, भए त फर्क्यौँ न त भनेर हामी यहीँबाट फर्किनलाई रेडी भयौँ। जाते जाते गुराँसको फोटो चाहिँ लिने भनेर हामी फुलिसकेको रहेछ क्या खास चाहिँ। यहाँनिर त म देखाउँछु एक दुईवटा सानो सानो बोटमा पनि फुलिरहेछ। यहाँ रोडदेखि यता तल झरेको कि अलिकति तलतिर, अनि थोरै हेर्नलाई गाईहरू चरिरहेछ नि यहाँ। त्यस्तो भिड छ कि यहाँ देख्न सक्नुहुन्छ, यस्तो सानो सानो बोटमा पनि फुल्छ कि यता चाहिँ। यो पनि गुराँस नै फुलिरहेछ, गाई चरिरहेछ यस्तो भिडमा। भिड छ भिड। हाम्रो दाजु र बहिनी, हाम्रो दाजु र भाइ चाहिँ पछाडि रहनुभयो, यता पछाडि। अघि हामी उ त्यो रोडतिर थियौँ, हुँदै हुँदै आएको। गुराँस तर फुलिसकेको रहेछ, पहिल्यै हुनुपर्ने नि त, ढ्याप्पै फुलिसकेछ। कति राम्रो हौ, तर उयो क्यामेरामा चाहिँ खासै नआएको क्या, नदेखेको क्या, जति आँखाले देख्छ त्यति। तर अब त चिया भन्ज्याङ पुग्नु त कति पनि रहेन है दाइ, हेर्दा चाहिँ तर बाटो चाहिँ ल ल ल ल। कोइली गएको रुखमा उ त्यो तल एउटा चाहिँ छ कि
दोसै चलेन है।
अलि अफ सिजन आएछौँ हामी। राम्रो देखेको छ नि सिनरी यो डाँडामा चाहिँ, हरियाली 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 हरियाली। हाम्रो दाजुहरू कहाँ चाहिँ रहनुभयो? हरियाली कस्तो राम्रो देखेको, गाई चरिरहेको अवस्था। उहुइ हिँड्दै आउँदैछ बिचराहरू। गुराँसै गुराँसको सहर देख्न सक्नुहुन्छ गुराँस। हेर्नुहोस् हाम्रो गोरुजुरे, गोरुजुरे यो ठाउँको नाम चाहिँ गोरुजुरे भन्छ। यहाँनिर गुराँसहरू फुलेको छ। हामी अलिकति अफ सिजनमा आएको कारणले कति गुराँसहरू चाहिँ झरिसकेको रहेछ। यहाँ चाहिँ कति 32 प्रजातिमध्ये 28 त पाउँदैन है, तर पनि पाउँछ जे 20 जति। फाइनली हामी यहाँ गुराँसै गुराँस भएको ठाउँमा चाहिँ आएको छौँ। यी बहिनीले चाहिँ फोटो खिची माग्दैछिन् यहाँ ओह्रालोमा। अब अलिकति गुराँसमा फोटो त खिच्ने तर अप्ठ्यारो। अनि भरे फर्किँदै बाटो फर्किन्छ र तेरो ज्याकेट लानु। आधी पर्सहरू माथि कहाँ छ हेर्नु है, यस्तो छ गुराँस त। त्यहीँ उप्ला म फोटो खिचिदिन्छु। यस्तो छ है गुराँस चाहिँ झरिसकेको अवस्था रहेछ हौ अलिक, नत्र चाहिँ फ्रेस, दिमाग चाहिँ फ्रेस हुने क्या यहाँ। यस्तो मनोरम दृश्य। अस्ति भएको भए चाहिँ धेरै राम्रो, अहिले चाहिँ झरिसकेर यस्तो छ, यस्तो छ, हेर्नु सक्नुहुन्छ। यहाँ एउटा बोट चाहिँ अलिक फ्रेस रहेछ भने हामी फ्रेस गुराँसको बोटमै हामी फोटो खिचौँ न त भनेर। ओए flower are to see not to pluck भन्ने थाहा छैन तँलाई? टिप्नको लागि। को आयो? अबुई को आयो, को आयो, अबुई को आयो? जान्दा दिदी खिच्नु यहाँदेखि।
यस्तै यस्तै रह्यो। गुराँस त कति धेरै फुलेको छ, तर हामी अझै अब कस्तो के भन्ने, अलिकति अफ सिजनमा आएर चाहिँ फुलिसकेको रहेछ। यहाँ हेर्नु न, कस्तो यो डाँडामा छ, राम्रो छ। आँखाले देख्दा चाहिँ राम्रो छ, अब क्यामेरामा तल गाईहरू चर्दै रहेछ। यस्तो भिड छ हेर्नु। पारी गाईहरू राख्ने ठाउँ रहेछ। यो डाँडादेखि उतापट्टि चाहिँ सर्लक्कै इन्डिया, वारी नेपाल, पारी इन्डिया, त्यस्तो छ। ल सबैजना माथि रोडमा पुगिसक्नु भयो है, म मात्रै तल छु। तलबाट हिँडेर हामी यहाँ आइपुग्यौँ, रोडमा आइपुग्यौँ। दाजुहरू, बहिनी दाजुहरू चाहिँ।
हो।
तैँले किन चिमोट्नु लाउँछस् त अनि?
अनि चिमोट्नु लगाएपछि त निको हुन्छ त।
भइगयो त अब त्यो यता लिनु।
गोठमा आइरहेछौँ हामी चिया पानी।
ए हुन्छ हुन्छ भाउजू।
हजुर।
लिपस्टिक हो यो?
त्यो मेरो अफिस नि।
अब जाँदैन ला, यहाँ ओभरलाइनिङ गर्नु भयो।
साह्रै फुट्यो।
त्यो फुट्न लाउने होइन दाइ, ड्राई ला यो त वाटर प्रुफ हो दाइ, अब जाँदैन।
ए हो, अनि के हो यो?
तपाईँ माथि माथि दल्नु भयो। यहाँ हेर्नु।
खै
दाइ त छ्या के गर्नुभयो? त्यो मेटिदिए त बहिनी।
त्यहाँ त फेरि
केले मेटाउनु?
वाटर प्रुफ लगाइदिइहाल्नु भयो।
यसले नै हान्दिनँ यसले। फेरि
त्यो त्यस्तै यहाँ जाँदैन पो त, यो यस्तोमा जाँदैन।
बिर्खे गुले ए के भन्नु
यो यस्तोमा लाग्यो भने गएन दाइ।
यसले गरेर यसले गर्नु त अब जान्छ।
अरू मान्छे लड भने बजेर
डाइरेक्ट नदल्नु न फेरि।
चित्रे गोठमा आएर हाम्रो बोजूसँग भेटघाट।
खै त देखा। होइन।
त्यही अनि त्यही मर्नेको देवरले पनि त सुहाङमा लिएको छ।
स्वादिष्ट हुन्छ है यो।
त अर्को त फुसफुस पो हुन्छ।
चाख्नु त हुँदैन है।
चाखौँ न अहिले, एकछिन बोक्नु न, एकछिन बोक्नु, अहिले चिया खानुपर्छ। बस्नु न दाजु, धुवा भयो।
अब फेरि आफ्नो आफ्नो बाटोतिर छोराछोरी नानीहरू भाइ बहिनीहरू लाग्दैछन्। यो प्रस्थानमा प्रभु चालकलाई बाटो।
बाबा फाइनली हामी चाहिँ पाँचथर छोडेर, म चाहिँ भिडियो बनाउँदैछु दाइ, के साह्रो बिच्केको गएको है। अब हामी चाहिँ टेन्सन नगर्नु होला, रमाइलो छ गाउँ त,
जानै पर्यो भने।
जानै पर्यो। चर्चहरू माथि घरहरू छोड्दै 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 हामी यता पनि घरहरू, अनि यहाँ स्कुल, यहाँ दाजुहरू दाजुभाइहरू। अब जान निस्क्यौँ हामी चाहिँ, हाम्रो यात्रा प्रारम्भ भयो यो गाउँबाट चाहिँ। यस्तो छ। मेरो दाइ चाहिँ साह्रै रिसाउनु भएको छ। मेरो दाइ, दाइ दाइ रिसाउनु भएको छ दाइ चाहिँ ढिलो भयो भनेर त्यसो नगर्नु नि। हाम्रो स्कुल, हाम्रो स्कुल पाठशाला। अब हामी सधैँ रुँदै जान्थ्यौँ, यसपालि चाहिँ हामी खुसी साथ। यहाँ चाहिँ लिम्बुवानका अन्तिम राजा हिलियाङ योङहाङको दरबार प्रवेशद्वार। यहाँदेखि उता चाहिँ पार्क रहेछ, दरबार, लिम्बुवानको दरबार छ अरे। जानु चाहिँ मन थियो, अब हामी बाटो हिँड्दा हिँड्दै परेको कारण जान सकेनौँ। खाजा खाँदैछन् है भेटार आएर हाम्रा लोगहरू कालो कालो भएर छन् है यिनीहरू डढेर।
हात तेरिका यस्तो
भेटार आएर खाजा खाँदैछन् हाम्रा
मान्छे नै होइन, भोकिरहेको छैन।
धराने टोलीहरू। न thank you.
किन हिजो चाहिँ धोका दिएको?
फाइनली भेटारमा
सेपरेट चिकन एउटा हालेर खाइन्छ।